हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
यसपालिको चुनावमा साउनी उठेको थाहा पाएर छोरी आउँछु भन्थे काठमाडौँबाट, कतिखेर पो आउने हो? अब मैले त दुइटै छोरी आउनु भनेको, अथवा गुनासो त नआउने भन्थे। ठिकै छ, त्यो कान्छी छोरी गुनासो नआए पनि ठुलो छोरी आउने भइहाल्यो। साउनीलाई एक भोट भए पनि बढ्ने भयो।
पेन्सन भाइ, ए पेन्सन भाइ।
हौ ल्याङ्ग्रे दाइ, नमस्कार है दाइ।
नमस्ते पेन्सन भाइ। अब हामीले मानि आएको पर्व फागु पूर्णिमाको शुभकामना पनि दिउँ। तपाईँ त आफ्नै पार्टीको मान्छे, टिका लिएर आएको, म त लाउनु पर्यो टिका, लाउनु त।
दाइले त लाउनु भएको छैन, फेरि मलाई लाउनु भन्नुहुन्छ त।
ल कस्तो बिर्सेको त नि, मेरो त बा बितेको वर्ष दिन भयो होइन, मैले त यस्तो पूजासुजा गर्ने टिका सिका लाउनु त भएन नि त, पितृले श्राप दिन्छन्, त्यस्तो गर्नु भएन, बाबुले चाहिँ लाउनु पर्यो।
अझै एक वर्ष पनि पुगेको छैन है। अब हेर्नुहोस् त ल्याङ्ग्रे दाइ, हो क्षमा चाहन्छु। अब मलाई यो रङ चाहिँ लाउनै हुँदैन, पल्टनदेखि नै लाउन छोडेको मैले। अब लगाएँ कि पुरै एलर्जी हुन्छ। अब मलाई मात्रै होइन हौ, मेरो छोरीहरूलाई पनि त्यस्तै हुन्छ।
ए हो र?
अनि यो वंशाणुतिर जान्छ कि कसो?
ए अँ त नि, यस्तो रङ चाहिँ कसै कसैलाई नफाप्ने रहेछ क्या, शरीरमा पऱ्यो कि जलौरा उठ्ने, के के हुने के के हुने, पोल्ने, एलर्जी के भन्छन् नि, त्यस्तो हुँदो रहेछ त नि। त्यो भएर नसहनेले चाहिँ नलाएको पनि राम्रो।
त्यही भएर यो रङबाट चाहिँ म अलिक टाढै बस्छु है।
ल
पपालाई एउटा खुसीको कुरा छ है, मेरो जेठी छोरी आउने भएको छ चुनावको लागि। ल ढुक्क हुनुहोस्, एक भोट तपाईँलाई बढ्यो।
ए कस्तो खुसीको कुरा, जित हार भनेको पनि एकै भोटको कुरा हो नि त पेन्सन भाइ। ल म त औधी खुसी भएँ त।
डेभिड,
हजुर भेना।
माहौल त बिग्रिया छैन नि, ठिक छ होइन?
एकदम ठिक छ भेना, नो टेना।
यति सुन, यो होली भनेको त खुसी र एकताको पर्व पनि त हो नि। यही मौकामा घर घरमा गएर टिका लगाइदिनुपर्छ यदि काहीँ माहौल बिग्रिया छ भने, बुझिस्?
ओके छ त भेना।
बाबा बाबा यसो गरिदिनु त,
ओ
ल भयो, छोडिदिनु।
खत्तम भइहाल्यो नि।
के हो?
के भएन भन्नु न, त्यो पेन्सन बा छैन हो, उहाँको छोरी काठमाडौँदेखि साउनीलाई भोट हाल्न आउँदैछ अरे। हेर्नु त, उनीहरूलाई अब त्यत्तिकै एक भोट बढ्ने भयो। बाबा हारिन्छ क्या हो?
एक भोटले खासै फरक त नपर्ला हो छोरी।
अन्त भान्जी, यो कुरा तिमीलाई कसरी थाहा भयो कि?
मेरो आफ्नै कानले सुनेको, ठुल्बा छैन पेन्सन बाला होलीको लागि भनेर अबिर लगाइदिन जानुभएको रहेछ। अनि त्यतिखेर छोरी पनि तपाईँको लागि भोट हाल्न आउँदैछ, फ्यान पार्टीलाई ल भोट बढ्ने भयो भनेर उहाँ कुरा गरिरहनु भएको थियो। हारिन्छ क्या हो मामा?
तर भेना, चुनावमा एक भोट पनि एकदम महत्त्वपूर्ण हुन्छ क्या, एक भोट नै निर्णायक पनि हुनसक्छ। त्यसैले हामीले केही न केही गिद्दीहरू चाहिँ चलाउनुपर्छ, दिमाग लगाउनु भएन।
तैँले ठिक भनिस् केटा, केही न केही त गर्नै पर्छ। होइन, ज्वाइँ चाहिँ कहाँ जानुभएछ?
होली है। ए कहाँ साथी साथीमा खेल्नु मिल्छ?
नहान्नु न मलाई, मलाई रङको एलर्जी छ कि। मलाई नहान्नु न, मलाई रङको एलर्जी छ कि, नहान्नु न।
भागी भागी भागी, ला भागी त गई।
भोट केमा?
झोलामा।
भोट केमा?
झोलामा।
लौ के गरेको यो सबै? मलाई नहान्नु न प्लिज,
हेलो,
मलाई रङ नलाइदिनु न प्लिज, मलाई एलर्जी छ कि रङको, प्लिज। मलाई तपाईँलाई रिक्वेस्ट।
एकपल्ट रङ नलाउने लोला हान्छु नि त
नाइ नाइ प्लिज प्लिज, मलाई यो रङको एलर्जी छ कि, प्लिज नलगाइदिनु न प्लिज।
अलिकति। ठिक ठिकै छ। अब यति राम्री मान्छेले भनेपछि म के बलजबस्ती गर्नु होइन, ठिकै छ, नलाउने।
सुन्नु न, म यहाँ गाउँमाथिसम्म जानु छ कि, मलाई हजुरले सुरक्षितसँग पुऱ्याइदिनु न प्लिज।
लोला नखाइ जानु पर्यो।
हजुर एकदम सुरक्षितसँगले। Thank you.
ए भनेपछि पेन्सन पाएको जेठी छोरी आउने भइन्।
अँ बुहारी, अघि त्यो होलीको टिका यसो लाउनु नि त भनेर गएको थिएँ, मेरो जेठी छोरी आउँदैछ भनेर भन्नुभयो। यो त पक्कै हाम्रै भोट भयो के अरे होइन? माहौल एकदम राम्रो बन्दै गएछ, तिम्रो जित पक्का छ बुहारी। तर तिमीले जितेर गइसकेपछि तिमीले यस्तो राम्रो काम गरेर देखाउनु पर्छ यहाँका जनतालाई कि साँच्चैको नेता भनेको त यस्तो पो हुनुपर्छ भन्ने हुनुपर्छ बुहारी।
त्यसको त पिरै नगर्नु न बुवा, म एकदम राम्रो काम गरेर देखाउँछु।
एलर्जी छ भने के मान्छेलाई एलर्जी छ भनिरहेको छु, केटाहरू कस्तो
उनलाई भयो भने तँलाई छैन नि त एलर्जी।
मान्छेलाई एलर्जी छ केटाहरू। एलर्जी छ। ए नआन भनेको एलर्जी छ के? एलर्जी छ भनेको एलर्जी छ भनेको।
भागेर मात्रै पक तेरा फ्यान।
अझै खास मुख पनि छोप्न पर्ने रहेछ हजुरलाई। हेत्तेरिका, यस्तो एलर्जी आउने मान्छेलाई त मैले भनेको मेरै केटाहरू हो क्या, फेरि हाम्रै पार्टीका हुन्।
के हो ज्वाइँ साहब यो
कुरा? के भने नि सोच्नु बा, हाम्रो गाउँमा चाहिँ नि तलबाट आउँदै हुनु रहेछ, हाम्रै पार्टीका केटाहरूले ड्याङ ड्याङ फायरिङ खोलिरह्यो भने कि ए नगर, उहाँ कुद्दै जानुभएको छ, मलाई एलर्जी हुन्छ रङले भने मैले ए बल्ल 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 बचार लिएर आएको।
आहा है, गाउँमा को को मान्छे आउँछ, अब सबको सुरक्षाको ठेक्का तिम्रो।
के कुरा गरे होला, अब चुनावको बेला आएको मान्छे होइन, भोलि एलर्जी भएर घोराङ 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 चिलाउने कि भोट ठ्याङ ठ्याङ हान्ने गाह्रो हुन्छ नि त।
अन्त के मैले त चिन्दै चिनिनँ हौ, दिमाग कन्फ्युज भइदिरहेको के, कसको चाहिँ नानी हो क्या?
मेरो नानी हो।
तिम्रो यस्तो हालत चाहिँ कसले बनायो?
उहाँले।
लाउरेको छोरी हो, माग्नेको छोरी होइन। प्लास्टिक ओढाएर हिँडाउने।
ए ससुरा बा, भलाइको त जमानै छैन, यता फर्क्याउँदा नानी।
बल्ल थाहा भयो होइन तिमीलाई?
ल ल ल ल ल ल ल ल, खोइ खोइ खोइ।
सबैको ठेक्का लिक्कै हिँड्नु पर्ने तिमीलाई, अनि थाहा हुँदैन।
ए म चाहिँ दुनियाँले चाहिँ नि लोला हान्यो, एलर्जी छ भनेर चाहिँ नि म चाहिँ उ गर्ने। अहिले मलाई कहाँ गयो मेरो फोका?
ए एउटा कुरा चाहिँ याद राख है, हामी बाउ छोरीलाई नै रङको एलर्जी छ, लगाइस् भने फेरि गिडेलास् नि त। छोरी हिँड, यस्ता विपक्षी झोले पार्टीहरूसँग बस्नु हुँदैन, हिँड।
ठिकै त हो नि, खुब सुरक्षित साथ ल्याएँ भने होइन, विपक्षी पार्टीको रहेछ त। कसलाई सुरक्षा दिने कसलाई नदिने त्यति पनि थाहा छैन।
मसँग के रिसाउनु भयो होला भनेको, मलाई के थाहा त भनेको कुन पार्टीको भनेर पहिले सोध्ने कुरो भएन। पेन्सनेको भए फ्यान पार्टी पो मरेछ त नि।
अघि नै छोरीले आउँदैछ त भन्दै थियो नि, हो रहेछ, विपक्षी पार्टीको एक भोट त बढिगयो नि।
एक भोट अहिले बढ्यो ससुरो बा, यो भोट कसरी के गर्नुपर्छ मलाई थाहा छ। हजुरहरूले केटाहरू लाएर फ्यान खोज्नुहोस्, मामा मसँग रङ लिएर हिँड्नुहोस्।
ओइ ओइ हल्का रमाइलो।
आमा च्यालो।
मिठो बनाइछ क्या
आमै आज नि साग?
है। अनि साग नखाएर के खानु त? भोट लिस्टमा नाम भएको भए एउटा न एउटा पार्टीले मासु भात खुवाउँथ्यो। अब यही साग नखाने के खाने हो त?
अनि बल्छीका बुढाबुढी चाहिँ कहाँ गए नि?
कहाँ भन्नु नि, सम्झिज्यू कहाँ?
ए हामीले सागमा चित्त बुझाउनु परे पनि तिनीहरू चाहिँ मासु भात ठटाउने लाइनमा लागिरहेछन्।
होइन है कृष्ण अङ्कल, हामीलाई यो विपक्षी पार्टीको चुनाव चिन्ह चाहिँ किन खोज्न लाउनु भयो हजुरले?
किन भन्ने त ठ्याक्कै मलाई पनि थाहा छैन, तर यस विषयमा ज्वाइँले केही सोचिरहनु भएको होला, हेरौँ न के गर्नुहुन्छ।
खै कृष्ण दाई, हजुरको ज्वाइँले पनि डुबाउने हो कि उकास्ने हो? अर्काको चिन्ह ल्याएर यहाँ घरमा राख्ने हो त, त्यही पनि फ्यान।
तिमीहरू केटाहरूले शङ्का गर्नु ठिकै हो, तर मलाई ज्वाइँप्रति पुरा भरोसा छ। आउन दिया न, अनि तिमीहरूलाई पनि थाहा हुन्छ, मलाई पनि थाहा हुन्छ।
ओह त्यहीँ बसिरहेछ नि, तपाईँले गएर ह्याप्पी होली र प्याचा पुचा हानिदिनु न कुरो सक्यो।
ओके छ त ज्वाइँ sir. Happy Holi, happy Holi, happy Holi. ठुल्बा
ह्याप्पी बाबु, मेरो त यो वर्ष होली छैन के अरे, मेरो जुठो अङ्कलको छैन, यता खेल।
ओके छ त, यता बस्दा नि हुन्छ है। साउनी ए ओके,
डेभिडजी टिका मात्र है। टिका टिका टिका।
ल
के गरे, टिका मात्रै लगाइदिनु भनेको होइन?
टिका मात्र लाएर हुन्छ यत्रो होलीमा त विभिन्न दिने मजा लिने हो क्या। Happy Holi, happy Holi, happy Holi, happy Holi, Holi, happy Holi Sauni, happy Holi मामा।
ओइ तिमीहरू रमाइलो किन उयो
बहिनीलाई पनि होली हो क्या, होली मनाउनु पर्छ। ह्याप्पी होली। होलीमा झोलामा, होलीमा झोलामा, ह्याप्पी होली। पंखा जति खोलामा, ह्याप्पी होली। यसपालिको चुनावमा जित झोला।
होइन होइन होइन,
पंखा जति खोला।
ए बुहारी,
ह्याप्पी होली।
हेर त पङ्खामा।
भोट केमा?
होइन होइन, पङ्खामा हो,
पङ्खामा।
ए बुहारी हेर त, तिम्रो त अनुहारै नचिनिने भएको छ। अब भोट माग्न जाने उम्मेदवारकै अनुहार चिनिएन भनेदेखि जनताले कसरी भोट दिन्छन्? जाऊ लुगा फेरेर सफा भएर आऊ त।
त्यही त भने, यो डेभिडजी पनि
अनि हाम्रै घरमा आएर चाहिँ भोट केमा भन्दा फेरि झोलामा भन्ने हो त।
त्यही त भने।
काहीँ नभएका झोलेहरू टिका लगाइदिन्छ र डुबाएर मरिगयो नि काहीँ नभएको झोला पार्टीहरूले। ल, मेरो लुगा मैले यहीँ झुन्डाएको थिएँ त, छैन त होइन, कहाँ गयो?
आनन्दले घरमा बसिरहेका मान्छेलाई ल्याएर साउनीको लुगा लाउन लाएर के गर्नु खोज्या हो यो बारको जुनीमा?
नबोल न नबोल, यहाँ दुई भोटको सवाल हो क्या। दुई भोट, दुई भोट भने के हुन्छ थाहा छ? एक भोट पनि कहिलेकाहीँ निर्णायक भोट बन्न सक्दैन केटा। ससुराबाल जिताउनु पर्ने।
त्यही त, कम त हानेको छ त्यो साउनीले, मेरो यहाँ कानभित्र पनि पुरा छिर्दिएको छ क्या।
हजुरले हान्नु भएन अनि?
हानेको तर
मामा एक ठाउँ चिन्नु हुन्न है, आँखा पनि नदेखियोस् है। सबै लाउनु।
ल
मलाई त जसरी नि म त मार्छु।
मैले लाउने।
लाउने लाउने।
एक ठाउँमा चिन्नु भएन है।
दिदीलाई लगाइदिनु।
यहाँ तिमीहरू यो हाम्रो झोला पार्टी भनेर चिनिनु चाहिँ हुँदैन है।
हस्,
आँखामा पर्ला बिस्तार लगाइदिनु।
बिस्तारै गरिरहेको छु, पर्दैन।
अर्को रङ पनि लगाइदिन।
लगाइदिइहाल्छु नि त।
नाक पनि चिन्दैन कि मामा, आँखामा ट्याक्क लगाएपछि ए यति भएपछि त मामालाई कसले चिन्ने।
हो, यसरी नै सबैले मुख छोप्नु है, चिन्ला। तिमीहरूको त आँखाले पनि चिनिन्छ।
कालो चस्मा छ नि ससुरा?
ए ल, कालो चस्मा छ भने फेरि माहौल बनाउने हुँदाखेरि बिग्रेला र फेरि उतै जाला भयो।
Happy Holi, happy Holi.
त्यहाँ गएर तिमी चाहिँ बोल्न पाउन्न है, चुप ल्याएर केटाहरू उफ्रिने।
त्यो साउनीको एक्टिङ गर्नु, साउनीको खालि।
दिदीलाई चिन्नुहुन्न है, ठ्याक्कै साउनी देख्नुपर्छ है, ठ्याक्कै साउनी। आँखा चिप्लो चिन्नै भएन त झन् योद्धा होस्।
एक थोपो चिन्नु भएन है। अनि जेनजी हो। अनि
त्यहाँ गएर स्वर पनि अलिअलि धोक्रो धोक्रो मिलाए हो केमा भन्नु, फेरि मेरो जस्तै स्वर निकालेर फेरि चिन्छ ठ्याक्कै।
धोक्रो धोक्रो
अलिक अलिक रातो पनि लगाइदिएन, ढेँडो जस्तो देखिन्छ।
बा अब तिनका घरको दुई भोट कसरी यतापट्टि ल्याइन्छ भन्ने हामीलाई थाहा छ।
चल्दै
ढुक्क चस्मा चस्मा
मैसँग छ
तँलाई चिन्दैन, चिन्दैन।
म के गरौँ?
एउटा फ्यान बोकेको छ।
म नबोल्ने होइन त।
तिमी नबोल्ने, चुप लाएर बस्नु। केटाहरू उफ्रे है।
ओके।
भोट केमा? भोट केमा भन्ने फ्यानमा।
भोट केमा?
फ्यानमा।
भोट केमा?
फ्यानमा।
भोट केमा?
फ्यानमा।
भोट केमा? फ्यानमा।
नमस्ते बोल्ने होइन।
के हो साउनी, होली त राम्रै लागेको रहेछ त, चिन्दै नचिन्ने भएर आउनुभएछ त।
ओहो, फेरि रङै रङ लगाएर आउनु भएछ। हामीलाई रङको एलर्जी छ बाबा, म त भित्रै गएर बस्छु नि।
पर्दैन पर्दैन, हे बस, हाम्रै पार्टीको मान्छे हो कि उहाँहरू, हामीलाई लाउनुहुन्न। अब हामीले भोट हाल्ने भनेको उहीँ हो साउनी। ओहो साउनी, अनि कार्यकर्ताहरू पनि सबै सेतो लुगामा मुखभरि रङ लगाएर हिँडेका छन् त, कस्तो होली लागेको तपाईँहरूलाई? नानी मैले बिहानै भनिसकेको थिएँ, यो रङबाट एलर्जी हुन्छ नलाउ भनेर।
अहिले त भनेको मान्दैन, आफ्नै पार्टी भएर पनि। यिनीहरूले भोलि चुनाव जित्यो भने चाहिँ के गर्छौ? ए साउनी, याद राख, म यसको बदला कसरी लिन्छु भन्ने कुरो मलाई थाहा छ, पेन्सनलाई थाहा छ।
ओइ ओइ हल्का रमाइलो।
भोट केमा? पंखामा। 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 अच्छा, तपाईँको एक भोट बढ्यो ल्याङ्ग्रे दाइ भन्ने मान्छे त सुकुल सुकुल लाएर कहाँ गयो त बुहारी नि?
पेन्सन बा, के भयो अरे भन्नुहोस् त?
के भयो भन्नु, फ्यान पार्टीको त्यो साउनी फुल बाँधेर कार्यकर्तासँग हातमा अबिर बोकेर आएको लाउनु पर्यो होलीमा भन्दा मैले ए हुँदैन है, छोरी र मलाई लगायो भने चाहिँ एलर्जी हुन्छ रङको, नलाउ भनेको चापचुप गरेर यस खनाएर सबै अबिरै अबिर बनाइदियो। अहिले पनि यहाँ चिलाइरहेको छ।
त्यस्तो मान्छेलाई त कारवाही गर्नु पर्यो नि सर।
त्यही त भने।
तीमाथि अब आफै यत्रो चाहिँ चुनावमा हिँडिरहेको मान्छे, भोलिको चाहिँ चुनाव छ, आज चाहिँ मान्छेलाई झ्यापझुपे रङ दलेर कहाँ यस्तो पाइन्छ?
यो त हदै भयो नि हल्ला साहब। आफै उम्मेदवार भएर त्यसरी जबरजस्ती रङ दल्नु त भएन नि त। त्यस्ता उम्मेदवारलाई त कारवाही गर्नुपर्छ नि हल्ला साहब।
ठिक छ, म उनीहरूलाई कारवाही गर्छु।
नराम्रो काम गरेको तिनीहरूले।
टोइलेटै रहेछन् नि मान्छे।
ठिक छ कृष्णजी, त्यस्तो केही घटना घट्यो भने फोन गर्नु होला, म म्यादी प्रहरीलाई पठाइदिन्छु। अहिले गाउँमा यस्तो केही घटना भइरहेको छ कि भन्ने म बुझ्न गइरहेको छु है त। हेलो।
ल कृष्णजी, हामी बाउ छोरीको भोट चाहिँ त्यो पङ्खामा होइन, सिधै झोलामा जान्छ।
अरे यति खुसीको कुरा हात मिलाउने होइन, आउनुहोस्।
भोट केमा? झोलामा। भोट केमा? झोलामा। भोट केमा? झोलामा।
ए बुवा, हाम्रो कार्यकर्ता कसरी कृष्णजीकोमा गयो?
यो त हामीमाथि सिधै षड्यन्त्र भएको हो नि त बुहारी। अब हामी पनि यस्तो सोझो तालले हुन्न, सोझो औँलाले घिउ आएन भने औँला बङ्ग्याउन जान्नुपर्छ क्या हामीले। अब त्यसै गर्छ।
भोट केमा? झोलामा। भोट केमा? झोलामा। कृष्ण दाई हाय हाय, खान पार्टी हाय हाय। भोट केमा? झोलामा। झोलामा। कृष्ण दाई हाय हाय।
के हो यो?
कसले गर्यो?
कसले गर्यो?
भने यो कसले गर्यो? के
कसको काम हो यो?
यसरी आनन्दसित चुनावको प्रचार गर्न हिँडेको बेला त्यसरी पानीको पोका झुन्ड्याएर गुलेलीले हान्ने ढुङ्गाले हान्ने गरेर फुटाएर संसार लुगा भिजाएर हुन्छ त? यो चाहिँ निर्वाचन आचार संहिता विपरीत कार्य हो। यस्तो गर्न मिल्छ?
ए म्यादीमा भर्ना हुने छोरालाई चाहिँ चुनाव प्रचार प्रसारमा पठाएर चाहिँ छोराको लुगा लाएर चाहिँ आफूले चाहिँ यो गरेको चाहिँ आचार संहिता अनुसार हो त काली दिदी? ए हामीले पनि जानेका छौँ यस्ता यस्ता नियम सियम।
जाऊँ बुवा।
जान त जाने, म त निमोनियाले मर्छु होला। हेर त यस्तो गरिदिनु हुन्छ मुन्छेलाई।
बाबा, झन् म त्यत्रो काठमाडौँबाट चुनावमा भोट हाल्नु पर्यो भनेर आएको, घरि बाटोमा लोलै लोलाले हानेको छ, घरि घरमै आएर रङै रङ दलिदिएको छ। म त अब घरबाट निस्किन्न है, म एकैचोटि चुनावको दिन मात्र निस्किन्छु।
ल हौ छोरी, अब तिमी चुनावको दिन मात्रै घरबाट निक्ल। अब के गर्छौ? अब हाम्रो गाउँको राजनीतिकै यस्तो छ। ल भित्र।
लुगै फेर्नु पर्यो नि।
यो लुगै भिज्ने गरी निथुक्क हुने गरी कसले त्यस्तो नचाहिँदो काम गर्यो होला?
विपक्षी पार्टी साउनीहरूले गरेको सम्झियो।
हो र सम्धिनीज्यू?
हो हजुर, त्यो पानीको पोकालाई नि सम्झियो, गुलेलले ताकी ताकी हानेको मैले देखेको सम्झियो, ड्युटीमा थिएँ म। अब छोराको जागिर मैले खाए पनि आफ्नो काम त पुरा गर्नु पर्यो नि, होइन सम्झिज्यू?
ए, हाम्रो कार्यक्रम भाँड्नको लागि त्यो विपक्षी पार्टीले यत्रो षड्यन्त्र गरेको रहेछ। त्यसलाई थाहा हुन्छ भोलि मतको परिणाम आएपछि।
भोट केमा? झोलामा। भोट केमा? झोलामा। ससुराबा साउनी भोट केमा?
निर्वाचनको सम्पूर्ण तयारीसँगै दलहरूको लागि आजबाट मौन अवधि पनि सुरु भएको छ। उक्त अवधिमा कुनै पनि दलले प्रचार प्रसार कार्यक्रमहरू गर्न पाइने छैन।
त्यस्तो केही गतिविधि देखिएको छैन हजुर, सबै राम्रै छ। हस् हजुर, रोज। पछि मौन अवधि सुरु भइसक्यो, बोल्न पाइँदैन भन्ने थाहा छ नि तँलाई? उल्टै भोट कसरी हाल्ने भनेर सिकाउँदैछस्।
त्यही मौन अवधि भनेर त नबोल्यान सर, सबै हातको भरले सिकाइरहेको छु होइन?
चुप। सरकारको नुन पानी खाएर उल्टो अरूलाई सिकाउनु पर्ने बेलामा आफै आचार संहिता विरुद्ध काम गर्ने, हँ? फुर्को ड्युटीमा जा। ल तपाईँ पनि जानुहोस् आफ्नो आफ्नो काममा जानुहोस्। ल पत्रकारजी राम्रोसँग कभर गर्नुहोस् है, कोही नछुटोस्, एकदमै राम्रोसँग। ल तँ काम गर्नु छोडेर लखन लखन कता हिँडिरहेको? ल राम्रोसँग ड्युटी गर।
कतिखेरबाट सुरु हुन्छ सर?
अब सुरु हुन्छ, सुरु हुनै लाग्यो एकछिन।
म त सर चुनावमा गुडाङ गुडुङ भयो भने त मान्छेहरूलाई त फेरि बल प्रयोग गरेर कुना धसाइदिने हो।
ल म्यादी प्रहरी भएर सुरक्षा दिन कता कता गड्याङ गुडुङ गर्ने कुरा पो गर्छु त।
शान्तिपूर्ण तरिकाले गर्नु पऱ्यो नि त चुनाव भन्ने चिज। भोलि चाहिँ देश बनाउने कुरा हो होइन? जनताले चाहिँ आफ्नो प्रतिनिधि छान्ने कुरा हो, भ्रष्टाचारीहरूलाई हटाउने कुरा हो, राम्रो मान्छेलाई ल्याएर सत्तामा ल्याउने कुरा हो। विचार गर्नु पऱ्यो नि। म त
हो, कहिले काहीँ त्यसले पनि राम्रो कुरा गर्छ।
हजुरहरूले आफ्नो कार्यकर्ताहरूलाई संयम भएर लाइनमा बसेर भोट हाल्नलाई आग्रह गर्नु।
सर एकछिन है। आमाहरू दिदीहरू अनि बुढी कता छ?
घरमै होला नि, किन?
मेरो त ससुरा बा बिहानदेखि खोइ के कारणले पेट दुखेर मर्ला जस्तै भएको छु। म सर ड्युटी गर्न सक्दिनँ जस्तो लागिरहेको छ सर।
ए के गरेर तैँले
मलाई त पेट दुखेर के भयो के भयो, अचानक मर्छु कि क्या हो,
आज दिनभरि पनि राम्रोसँग भन्नु सक्दैनस्?
म ड्युटी गर्न सक्ला जस्तो लागेन सर।
हल्दार साहब पठाइदिनुहोस्, जानुहोस् जय साहब। ज्यानभन्दा ठुलो त अरू के हुन सक्छ र? यो चुनाव भने त 5 वर्षमा फेरि आउँछ नि।
हुन्छ ससुरा बा,
के गर्ने त अब यहाँ मान्छे चाहिएको छ, अब यो सक्दिनँ भन्छ,
आमालाई पठाइदिन्छु सर, म सुत्छु सर।
आमालाई पठाइदिन्छु। के गर्ने अब, हुन्न भन्नु नि भएन, मान्छे चाहिएको छ। ल ठिक छ, त्यसो भए गएर यो लुगा लगाएर आमालाई पठाइदियो है त्यहाँ ड्युटी गर्नलाई।
ए हल्दार साहब, ज्वाइँको पेटको रोग त पुरानै हो।
ए छिटो गरेर आमालाई पठाइदिए, यहाँ निर्वाचन सुरु हुन लागिसक्यो। कस्तो बेलामा बिरामी भएको यो पनि।
जोइ साहब छिटै त्यो सम्झिनेलाई है।
ल अनि तँ चाहिँ किन आएको नि फेरि?
तँ चाहिँ किन आएको र? अब 1 2 3 4 भोट त अनि छैन होइन नाम? ए
छैन नि।
छैन।
छैन भनेर भनेर हुन्छ, ससुराबालाई जिताउनु पऱ्यो नि। अब सुन बुढीमा, यो तिमीले ठ्याक्क लाउने, यो लाउने, मामाले आमालाई लिएर जाने, पुग्स दिदी म के गर्नुपर्छ हामीले जानेको छौँ।
ओके।
ल है।
आम्बो, मलाई थाहा छ कि अन्त ज्वाइँले ससुराको लागि पक्कै केही न केही चाहिँ गर्नुहुन्छ क्या।
गर्छ के गर्छ यसले।
I am so much proud of you मेरो ज्वाइँ।
ल ल ल ल, म त छोराको बदलामा आएँ।
ल बुढीमा ऊ त्यहाँ गएर ड्युटी गर्नुहोस् त, त्यहाँ त्यो लाइन मिलाउनुहोस् है।
ए हस् हस्।
ल
को तपाईँहरू अनुहारै चिनिँदैन, यस्तो रङ लगाएर आएछ।
अब हामी त भोट हाल्न आएको नि। हामी तिज पनि एक महिनासम्म मनाउँछौँ, अनि होली पनि 4-5 दिन त मनाउनै पर्यो होइन? त्यही भएर होली मनाउँदै रङ लाउँदै आएको के।
चिनिँदै नचिन्ने अनुहार लगाएर आएछ, कसरी चिन्ने यो? यो त हुँदैन है।
बल्छी बाबु, अलिकति पनि शरम लाग्दैन? यसरी भेषै बदलेर होलीको कलर दलेर आएर यहाँ भोटर लिस्टमा नाम नभएको मान्छेले भोट दिन आउने, शरम लाग्दैन अलिकति पनि? लाज नभएकाहरू।
ए कृष्णजी, तपाईँको यो रणनीति चाहिँ एकदमै राम्रो रहेछ। यस्तो तालले त न तपाईँले चुनाव जित्नुहुन्छ, न देश बनाउनुहुन्छ, न जनतालाई सुख दिनुहुन्छ। अब त जनताहरू धेरै बाठो भइसकेका छन् भन्छु के मैले, कि कसो बुहारी भन त हुन्छ यस्तो तालले? वाह!
त गैर कानुनी काम गर्ने ल हिँड अगाडि, ल हिँड।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।